नमस्कार, म उज्जवल पौडेल। आज म तपाईहरुलाई कक्षा 10 को गणित विषयमा रहेको पाठ कन्स्ट्रक्सन अर्थात् रचना र रचना कसरी गर्न सकिन्छ भन्ने बारे छलफल गर्नेछु। ल अब हामी कक्षातर्फ लागौं। ल अब भने अर्को प्रश्नमा construction of a triangle whose area is equal to area of a given triangle रहेको छ, अर्थात् बराबर क्षेत्रफल भएका त्रिभुजहरू कन्स्ट्रक्ट गर्नुपर्नेछ। र यसका लागि प्रश्न रहेको छ, construct a triangle ABC in which AB equal to 5.5, angle BAC equal to 60 degree and AC equal to 5 centimeter रहेको छ। र यसै ट्रायंगल ABC मा हामीले अर्को एउटा ट्रायंगल DAB पनि कन्स्ट्रक्ट गर्नुपर्नेछ, जसको एउटा साइड 7.8 सेन्टिमिटर रहेको छ। र यसका लागि सर्वप्रथम फेरि पनि स्केच गरौँ, एउटा रफ स्केच। र रफ स्केच गर्दा एउटा ट्रायंगल बनाउनु पर्ने हुन्छ। यसरी एउटा ट्रायंगल खिचौँ, ट्रायंगल, र यस ट्रायंगलको साइडलाई ए, यसलाई बी र यसलाई सी भनौँ। र एबी को साइड 5.5 सेन्टिमिटर रहेको छ। त्यस्तै एंगल BAC 60 degree रहेको छ र AC 5 centimetre रहेको छ। र पहिला स्टेपमा हामीले यस ट्रायंगल ABC लाई बनाउनु पर्ने हुन्छ। र यो ट्रायंगल ABC बनाइसके पश्चात यसै ट्रायंगलमा रहेर ट्रायंगल DAB अर्थात् यहाँ कुनै एउटा ट्रायंगल बनाउनु पर्ने हुन्छ र यो पोइन्टलाई D भनौँ, DAB, र जसको AD को लेन्थ 7.8 सेन्टिमिटर रहेको छ। र यी दुई ट्रायंगलहरू एक आपसमा बराबर हुनका लागि हामीले यी दुई ट्रायंगलहरू दुईटा प्यारलल लाइन बीच बनाउनु पर्ने हुन्छ। यसरी CD र AB लाई प्यारलल पनि बनाउनु पर्ने हुन्छ। र लागौँ कन्स्ट्रक्सनतर्फ। र पहिलो काम भनेको हामीले ट्रायंगल ABC बनाउन हो। र ट्रायंगल ABC बनाउँदा AB को साइड 5.5 सेन्टिमिटर रहेको छ, 5.5 सेन्टिमिटर, यसरी 5.5 सेन्टिमिटर AB 5.5 centimetre रहेको छ। र AB को लेन्थ 5.5 सेन्टिमिटर बनाइसके पश्चात अब एंगल A 60 degree बनाउनु पर्ने हुन्छ। र यसका लागि यसरी एउटा आर्क खिचौँ र 0बाट यसरी 60 डिग्री खिचिसके पश्चात अब भने AC को लेन्थ 5 सेन्टिमिटर रहेको छ र स्केलको सहायताले हामीले 5 सेन्टिमिटर यसरी नाप्न सकिन्छ। र 5 सेन्टिमिटर भइसके पश्चात अब भने पोइन्ट A बाट हामीले 5 सेन्टिमिटर यसरी कोर्न सकिन्छ। र यति गरिसके पश्चात अब भने यस पोइन्ट A बाट आर्कमा जोड्न सकिन्छ र यो पोइन्टलाई C भनौँ, C र B र C लाई पनि हामीले जोड्न सकिन्छ यसरी। र B र C लाई जोडौँ र B र C लाई जोडिसकेपछि अब भने हाम्रो ट्रायंगल ABC बनिसकेको छ। अब भने ट्रायंगल ABC सँग नै इक्वल हुने गरी अर्को ट्रायंगल DAB बनाउनु पर्नेछ। र दुईटा ट्रायंगल इक्वल हुनको लागि अघि मैले भने जस्तै लाइन AB सँग CD parallel हुनुपर्ने हुन्छ। र लाइन AB सँग CD parallel बनाउनको लागि कसरी बनाउन सकिन्छ त? यदि एंगल इक्वल भएको खण्डमा अर्थात् अल्टरनेट एंगलहरू बराबर यदि छन् भनेदेखि हामीले प्यारलल बनाउन सकिन्छ। र अल्टरनेट एंगल बनाउनको लागि सर्वप्रथम एंगल B लाई नापौँ यसरी, र एंगल B 55 degree रहेको छ। र एंगल B 55 degree भइसके पश्चात अब भने हामीले फेरि पनि यस सिधा लाइनबाट 55 डिग्री हुने गरी एउटा स्ट्रेट लाइन बनाउन सक्छौँ। यसरी एउटा स्ट्रेट लाइन, र यी दुई एंगलहरू बराबर रहेका छन्। यहाँ हेरौँ त, यो 55 डिग्री रहेको छ र यो पनि 55 डिग्री रहेको छ। र यी दुई 55 डिग्री र यी दुई एंगलहरू 55 डिग्री हुनुको अर्थ के हो भने यी दुई एंगलहरू दुईटै बराबर छन् र यदि यी दुई एङ्गलहरू बराबर छन् भने यी दुई लाइनहरू पनि प्यारल रहेका छन्, किनभने यदि दुईटा अल्टरनेट सेगमेन्टमा रहेका एङ्गलहरू बराबर छन् भने ती दुई लाइनहरू पनि प्यारल हुन्छन् भन्ने कुरा हामीले यसअघि पनि प्रमाणित गरिसकेका छौँ। अब भने पोइन्ट डीलाई लोकेट गर्नका लागि हामीसँग एडी बराबर 7.8 सेन्टिमिटर दिएको छ र रुलरको सहायताले 7.8 सेन्टिमिटर नापौँ, 7.8 सेन्टिमिटर यसरी। र यति गरिसके पश्चात अब भने पोइन्ट एबाट यस रेखामा 7.8 सेन्टिमिटर यसरी हामीले काट्न सकिन्छ र यो पोइन्टलाई हामीले पोइन्ट डी भनौँ र पोइन्ट डी र पोइन्ट एलाई हामीले अब भने जोड्न सकिन्छ, यसरी जोडौँ। र त्यस्तै पोइन्ट बी र पोइन्ट डीलाई पनि यसरी जोड्न सकिन्छ। अब यति गरिसके पश्चात ट्रायङ्गल एबिडी र ट्रायङ्गल एबिसी दुईटा एउटै बेस एबी बेसमा र समान प्यारलल रेखाहरू बीच रहेकाले यी दुई ट्रायङ्गलहरूका एरिया बराबर हुन्छन् भन्ने कुरा हामीले यस कन्स्ट्रक्सनबाट देखाइसकेका छौँ। ल अब भने अर्को एउटा प्रश्नमा construction of a triangle whose area is equal to area of given parallelogram, अर्थात् बराबर क्षेत्रफल हुने समानान्तर चतुर्भुज र त्रिभुजहरू बनाउनु पर्नेछ। र यसका लागि प्रश्न रहेको छ, construct a parallelogram ABCD in which AB equal to 3.6 centimeter, BC is equal to 5.2 centimeter and angle ABC equal to 60 degree रहेको छ। Construct a triangle with one side 6.8 centimeter and equal in area to parallelogram. र यसका लागि फेरि पनि एउटा रफ स्केच बनाऊ र रफ स्केच बनाउँदा सर्वप्रथम एउटा प्यारालोग्राम यसरी एउटा प्यारालोग्राम बनाऊ र प्यारालोग्राम बनाइसके पश्चात यस साइडलाई हामीले बी, सी, डी र ए भन्न सकिन्छ र एबी को लेन्थ 3.6 सेन्टिमिटर रहेको छ, त्यस्तै बिसी को लेन्थ 5.2 सेन्टिमिटर र एङ्गल एबिसी 60 डिग्री रहेको छ। यसरी हामीले एउटा प्यारालोग्राम बनाउनु पर्नेछ। र यदि प्यारालोग्राम बनाइसके पश्चात यसै प्यारालोग्रामभित्र हामीले ट्रायङ्गल पनि बनाउनु पर्नेछ जसको एउटा साइड 6.8 सेन्टिमिटर रहेको छ। र सर्वप्रथम एउटा प्यारालोग्राम बनाऊ र यसका लागि हेरौँ हामीले एबी को लेन्थ 3.6 सेन्टिमिटर बनाउन सकिन्छ, 3.6 यसरी यसलाई ए भनौँ र यसलाई बी भनौँ। एबी को लेन्थ 3.6 सेन्टिमिटर बनाउन सकिन्छ। अब पोइन्ट बीमा 60 डिग्री एङ्गल कोरौँ र पोइन्ट बीमा 60 डिग्री यसरी लिन सकिन्छ र यो लाइनलाई हामीले यो पोइन्टलाई 60 डिग्री भन्न सकिन्छ। र पोइन्ट बीबाट सीसम्म 5.2 सेन्टिमिटर रहेको छ र फेरि पनि स्केलको सहायताले 5.2 लेन्थ नाप्न सकिन्छ, 5.2 यसरी 5.2 र यहाँबाट हामीले बीबाट सी हुने गरी यसरी 5.2 लाई कोरौँ। अब भने पोइन्ट बीबाट यस लाइनलाई जोड्न सकिन्छ यसरी र यो पोइन्टलाई हामीले सी भनौँ र पोइन्ट ए र सीलाई जोडौँ र प्यारालोग्राममा अपोजिट साइड्सहरू इक्वल हुने गर्छ। तसर्थ एसी को लेन्थ नापौँ। एसी को लेन्थ 4.6 सेन्टिमिटर रहेको छ र पोइन्ट बीबाट 4.6 सेन्टिमिटरलाई लेन्थ नापेर हामीले पोइन्ट बीबाट एउटा रेखा काटौँ र त्यस्तै एबी को लेन्थ 3.6 सेन्टिमिटर रहेको छ र पोइन्ट सीबाट फेरि पनि स्केलको सहायताले 3.6 नापेर काट्न सकिन्छ, आर्क यसरी काट्न सकिन्छ र यो पोइन्टलाई हामीले डी भनौँ। अब भने बीबाट डी पोइन्टमा सिधा रेखा जोड्न सकिन्छ यसरी त्यस्तै सीबाट पनि डीमा एउटा सिधा रेखा जोड्न सकिन्छ र यो नै हाम्रो प्यारालोग्राम रहेको छ एबिसिडी। अब भने यसै प्यारालोग्रामसँग हुने गरी एउटा ट्रायङ्गल बनाउनु पर्नेछ जसको एउटा साइड 6.8 सेन्टिमिटर रहेको छ र ट्रायङ्गल र प्यारालोग्रामको एरिया बराबर बनाउनको लागि ट्रायङ्गलको साइड प्यारालोग्रामको साइडभन्दा डबल हुनुपर्ने हुन्छ र यस प्यारालोग्रामको साइड 3.6 सेन्टिमिटर रहेको छ यहाँ 3.6 र रुलरको सहायताले हामीले यो लेन्थलाई बढाउन सकिन्छ र डबल हुने गरी यसरी कोरौँ। अब भने यसलाई हामीले ई भनेर नाम दिउँ र पोइन्ट एबाट 6.8 सेन्टिमिटर हुने गरी एउटा लाइन खिचौँ। 6.8 सेन्टिमिटर पोइन्ट एबाट 6.8 सेन्टिमिटर हुने गरी यसरी खिच्न सकिन्छ र यस पोइन्टलाई एफ भनेर भनौँ र पोइन्ट ए र पोइन्ट एफलाई अब जोडौँ। पोइन्ट ए र पोइन्ट एफलाई यसरी जोडौँ र त्यस्तै पोइन्ट ई र पोइन्ट एफलाई पनि जोडौँ यसरी। यसरी ट्रायङ्गल एइएफ बराबर प्यारालोग्राम एबिसिडी हुन आउँछ, किनभने ट्रायङ्गलको बेस प्यारालोग्रामको बेसभन्दा डबल रहेको छ र यो भएको खण्डमा मात्र ट्रायङ्गलको एरिया र प्यारालोग्रामको एरिया बराबर हुन्छ। र अब भने म तपाईहरुलाई गृह कार्यको निमित्त केही प्रश्नहरू छोड्दैछु र पहिलो प्रश्नमा construct a triangle in which side A equals to 7 cm, B equal to 6 cm र side C equal to 5 cm रहेको छ and also construct a parallelogram whose area is equal to the area of triangle ABC and one of the angle being 60 degree रहेको छ। र दोस्रो प्रश्नमा एउटा ट्रायङ्गल ABC construct गर्नुपर्नेछ र जसको side AB equal to 7.1 centimeter रहेको छ र angle BAC equal to 60 degree र side AC equal to 5.7 centimeter रहेको छ र यसै ट्रायङ्गलमा एउटा प्यारालोग्राम कन्स्ट्रक्ट गर्नुपर्नेछ जसको एउटा साइड 7.5 सेन्टिमिटर रहेको छ। र तेस्रो तथा अन्तिम प्रश्नमा construct a triangle ABC having sides A equal to 6.4 cm, B equal to 6 cm and C equal to 5.6 cm रहेको छ र यसै ट्रायङ्गलमा अर्को एउटा ट्रायङ्गल जसको एरिया दिएको ट्रायङ्गलको एरियासँग बराबर हुने गरी बनाउनु पर्नेछ र अब बन्ने नयाँ बन्ने ट्रायङ्गलको एउटा साइड 7 सेन्टिमिटर रहेको छ। र यी तीनवटा गृह कार्यहरूको साथै आजलाई म बिदा माग्छु। यदि तपाईहरुसँग कुनै पनि सल्लाह वा सुझावहरू छन् भने हामीलाई भन्न नबिर्सनुहोला। हाम्रो इमेल ठेगाना रहेको छ learning@diobhog.edu.np। हस्त नमस्कार।